र त्यो भिडियो चाहिँ मैले यसबाट हेलमेटमा यो राखेर चाहिँ मैले खिचेको थिएँ है। ए नफाल त्यो सिसी सिसी गरेको छैन। लखा कुखुरा चाहिँ दाइ बोल्दैछ सङ्गुतीले।
के खाएको हो?
कहाँ पुग्नुभयो सो सोर्नुको लागि चाहिँ?
ओ तल केसियालीको।
खोले दुवनाले खोले खान्छ त पानी खाने। मही, अर्ग्यानिक मही, अर्ग्यानिक फेरि
कुखुराको मासु।
कन्ती।
कन्ती।
1, 2, 3, 4। 1।
हेलो दर्शन, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म खोटाङ अवस्थित बामराम वडा नम्बर 3 शङ्खुमा चाहिँ अहिले म आफ्नै घरमा छु। र मैले काठमाडौँदेखि खोटाङसम्मको यात्राको सम्पूर्ण भिडियोहरू चाहिँ मैले रेकर्ड गरेको थिएँ। यहाँसम्मको यात्रा पनि तपाईँलाई देखाउनु पर्यो के के हुन्छ बाटोमा भनेर चाहिँ। तर त्यो भिडियोहरू सब डिलिट भइरहेछ, के भयो कसरी भयो मलाई नै थाहा भएन। र त्यो भिडियो चाहिँ मैले यसबाट हेलमेटमा यो राखेर चाहिँ मैले खिचेको थिएँ है। पहिलोचोटि पहिलो अनुभव गरेको थिएँ, तर त्यो भिडियो चाहिँ मैले देखाउन सकिनँ। अब आफ्नै गल्तीले गर्दा भनौँ न, तपाईँहरूलाई बाटोकोहरू सबै खिचेको थिएँ मैले सम्पूर्ण भिडियोहरू, तर देखाउन सकिनँ है, सबै सकियो। त्यो मैले यसबाट खिचेको थिएँ है त। भने अब घरमा आएर चाहिँ यसो डेली गर्ने रुटिनहरू के के गरेको छु यसो त्यो हेरिदिनु होला। भन्दै भिडियो हेर्नपट्टि लाग्यो है त गाइस। बाई। लखा कति खान्छस्? आमा र बाउजूको कुखुरो एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस 11 12 16 17 18 19वटा। हाम्रो भाउजूले पत्कर लिएर आउनुभएछ है त।
पत्थर लिएर आएको।
कहाँ पुग्नुभयो यसो सोर्नुको लागि चाहिँ?
ओ तल केसियालीको जग्गामा गएको भाइ।
ए तल नर्सरी।
नर्सरी हजुर। पेरुङ्गे दोहादेखि बल्ल बल्ल आइयो।
यो चाहिँ के हो माथिको चाहिँ सोर्ने?
पत्ता सोर्ने।
ए यस्तो दाँते जस्तो
लट्ठी। हजुर।
यसले सोर्दा ढुक्क हुँदो रहेछ है हात, योभन्दा सजिलो।
हजुर। लट्ठी हजुर।
ए
दुःख भएन नि त।
हजुर, त्यता छिर्छ त।
हजुर, ठिक छ होला। खै यहाँ फुलहरू मार्दा
कसो सानोबाट?
हजुर।
सानोबाट कसकोबाट त्यो फुल?
होइन, तल नाना।
ए नाना जानुभएको थियो?
नाना होइन, सानो म गएको अनि।
ए ए मिल्छ के त गाँठे?
हजुर।
मिल्छ त?
मिल्छ मिल्छ होला, यहाँ बिख निकाल्नु पऱ्यो भनेर।
ए त्यो माथिको पनि तान मन निकालिदिन्छ है त पक्कै।
आङको त्यो बाङको चाहिँ
ल लगाउनुहोस् अब।
बरु
निकै खाँदी खाँदी ल्याउनु भयो क्या र।
अप्ठ्यारोमा बल्ल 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 खुर्चिलोमा चढेर आएको त।
ए पत्कर सब निकैले सोर्छ कि बा छ हौ पत्करहरू?
अहिले अलिअलि सर्दो रहेछ, खासै सरेको छैन।
ए
अब अलि दिनमा सर्छ नि।
अन्त नि सुरु गर्छ नि अब है।
हजुर।
यस्तोमा लाभरे किरा हुन्छ यार।
पनि त्यो बिहान तल्लाई माग्नु पर्यो।
हट। ए काम ऊ है के भन्छ त्यसलाई त?
त्यो काम्रो
काम्रो। काम्रो काम्रो त होइन, काम्रो त
नाम के
त्यसले त बिर्सिगयो। त्यो काम्रो भनेको त त्यो डोरी लगाएर खानु त होइन।
यो त्यो काम्रो यो ऊ खै के हो बिर्सी गइयो। मुन्दा कासा मुन्दा कासा।
मुन्नु कासा केही छैन। करेलाले मुन हान्न सुरु गरेछ है ल। यसपालि जरेला खनेको के भाउजू यहाँ?
हजुर,
जरेला खनेको के यहाँ?
भनेको छैन।
ए
खै म आएदेखि खाने देखेको छैन। पहिला त होला, के खानु।
हिजो आएको लेखेर एकदम थाकियो, रेस्ट गरियो। अहिले चाहिँ हामी आमाले यसो कुखुरा वाचिपा भन्छ तिते खानुपर्छ, ज्यान दुखेको निको हुन्छ भनेर चाहिँ यसो एउटा कुखुरा काटिँदैछ है।
यसरी पक्रेर गरेको भने कुखुरा चाहिँ यता पोल्दैछ सङ्गुतीले।
के खाएको हौ सङ्गुती हुनाले रिस उठिगयो रायालाई, हाँसो उठ्यो त। गर्मी भयो त अर्काको ज्याकेट मागेर लगाएको।
भइसक्यो जस्तो छ, तेलहरू मजाले भइसक्यो।
नखाने भन्दा यसलाई धुनुपर्छ कि एकचोटि, यो माटो गुहुमा खेलेको हुन्छ होला कि। यसको नङ काट्नेले काट्दिनँ न,
त्यो त भरे उसले के खुकुरी टकटक काट्ने हो,
सबै काटेर हेर्दैन भनेर धुने नि,
धुने हो। ल
टाउको पनि धुने। गर्मी
पानी लगाइदिन्छु म,
त्यो बिर्को बिर्को माथि राख्नु। जिन्दगीमा नरहेको कामहरू गर्नुपर्छ हौ माथि खानुले गर्दा।
सिक्नु पऱ्यो नि त नि, कहिलेकाहीँ हामी भइएन भने। ए नफाल त्यो सिसी, सिसी गरेको छैन।
कता के गर्नु त्यसले
सुन्नु
सुँगुरले खान्छ होला है तर। एकछिन एकछिन यो पनि फ्याँक्ने, यो गु खाएको होला। गु त हुँदैन आजकल त है, बाहिर हुँदैन नि त।
कहाँ हुन्छ गाउँ?
सिसी नगरी कुखुराले पनि खानु हुँदैन र हुन्छ होला है।
हुँदैन के, पहिलेदेखि त्यस्तो गरी चलिआएको अनि
ब्रसले धो कि
पर्दैन। हो त्यो गर न बाटो त्यति त्यति गर्छ।
यसको हुन्छ क्या चाया
चाया यो यत्रो आगोले पोलेपछि चाया साया सब डढेर खलास।
खाछु।
ल
सुँगुरकोमा हाल्दै त। आइया ढाड दुखेर होइन नि भएको छ,
ज्यान दुखेर
चक्कर लागेर के भयो भयो।
अब मेरो काम काट्ने।
सुँगुरको पातमा हालिदिन्छु,
ल अब यसलाई ट्याकटुक काटकुट पार्ने काम चाहिँ मेरो हो।
कलेजो त्यहाँ अनुहारमा हाल्नु।
हालिदिएको छौ?
फुटाएकै छैन, कसरी हाल्नु?
ए कि म त हालिदिएको छु भन्छ होला, कसरी हाल्यो भनेर।
कसरी हाल्नु?
यसमा चाहिँ हाम्रो यो पुरै ऊ छ हाम्रो देउता, त्यसलाई चाहिँ यो पातमा चाहिँ चढाएर फाल्नुपर्ने हुन्छ। हाम्रो पहिलेदेखि नै अब यो आस्था विश्वास भरोसा गर्दै आएको पुर्खादेखि नै, त्यही भएर हामीले यो पनि गर्नुपर्ने हुन्छ, नत्र भने अलिक घरमुलीलाई दुःख दिने बिरामी हुने हुन्छ। यसमा चाहिँ सिसी फाल्नुपर्छ, सिसी भन्छ है। पहिले सिसी फाल्नुपर्छ। सिसी फाल्नु चाहिँ फेरि हाम्रो कलेजोबाट फाल्नुपर्छ है, रोटो भन्दा नि है। यो चाहिँ पित्त।
कहिले हो त म
पाकेर काँचो खुर्को पनि त्यहाँ गर्छ नि ढोकामा।
तिनवटा, चारवटा यसरी गरिन्छ गाइज हाम्रो। है, चार चारचोटि लाउनुपर्छ फेरि। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब यो चाहिँ यो दुईटा चाहिँ यता बाहिर ल है, पितृपुर्खामा रिसाउँछ चाहिँ बाहिर। अनि अब यसलाई चाहिँ खुनको फेरि खुन त अब खासै खोइ कहाँ छ र, यसो दुईवटा औँलाले यसो गरेर यहाँ माथि खाइदिने। अब चल्यो।
अनि यता माथि
अब फाइनल हामीले खाने बेलामा चाहिँ फेरि यता गर्नुपर्छ।
यता दुईचोटि।
1 2 3 4 5 6 7 8।
चार, यता चार, यता दुई हो।
खाऊ न।
नखाने कि चढाएको खान्न म कहिले पनि। म कहिले पनि खाँदिनँ चढाएको, मलाई मन पर्दैन चढाएको खानु। देउताको भएको थियो। म त निन्द्राले
के?
निन्द्रा।
के भएको त्यो अँधेरो? हजुर, हाम्रो आमै, हाम्रो आमाले पालिदिनु भएको थियो र आएर काटेर खान पाएको छ है।
आन्द्रा।
आन्द्रा पनि बनाइसक्यो भनेर बनाएको खिचेको थिएँ, मेमोरी फुल भएछ साथी हो। अब यसलाई काटकुट गरेर चट्ट राख्ने फेरि। चट्ट पाक्दैछ हाम्रो। देखिएन, मसला पनि पिसाउँदैछ। ल खान पनि सुरु गरियो त हामीले। यो मही, अर्ग्यानिक मही, अर्ग्यानिक फेरि
यो कुखुराको मासु,
कन्ती,
कन्ती
अर्ग्यानिक कन्ती।
भाउजूले त्यसमा हाल्नुहुँदैछ, आमा यता हुनुहुन्छ।
लोकल कुखुराको मासु
मासु अनि यसरी खाने हो नि त होइन, चराप चराप।
चापै
ल अब खान्छौँ है त।
खोर्सानी त्यस्तो गर्नु जरामै पातलो हुन्छ।
झरामा त खालको छैन।
होइन, अर्ग्यानिक खोर्सानी अकबरे
ल
खाइन्छ।
ओहो, मुटु पोल्ला है फेरि त्यसो खाएर। खानुहोस् ल, भात पनि खानु, त्यो मात्रै खाएर भएन, मुटु पोल्छ फेरि। ल आमाले
पानी उहीँ आएको छ।
पानी फर्काउनु भयो, म पानी खुवाउनु भयो है त वस्तुलाई, गाई बस्तुलाई। हाम्रो गाउँघरको छिमेकीहरूको घर अरे यो चाहिँ हाम्रो रोशन काइँलाको घर। तल हाम्रो सुना नाना मेघबहादुर दाईको घर। यता माथि हाम्रो भतिजहरू रामप्रसाद राई, मणिमाया राई अनि मणिप्रसाद राई अनि शिव प्रसाद राईको घर। यता हाम्रो टेकु जेठा, डेम्पा दाजै, टकासरी कालुहरूको घर, यो चाहिँ हाम्रो गोठ। ए पानी पानी आएन त आमा? ल तँलाई खोल्छु, तँलाई म खोल्छु नि, तँलाई त दुध खानै बस्ने है। ल अब बाछा कि बाछी रहेछ हौ त। गाई यहाँ बारी बाख्ा कस्तो ढिलो आउँदो रहेछ पानी। त्यही छ बिचराले एक सर्कलमा तानिहाल्दो रहेछ, पानी ढिलो। अरे मऱ्यो त आमा, यत्रो भए पनि खाना चुस्दैन आम्मा। वाटर पम्पले पानी तार्ने जतिको तान्छ, यत्रो पानीले के हुनु, यत्रोलाई बिचरा रुक्कै गरेछ तिर खाएर। अझै खाऊ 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 खाऊ, थोरै तिर खाएको रहेछ त। आम्मामा खाएको खाएको 10-15 मिनट भइसक्यो त। गाइस के पुग्यो के खाने अझै? ल अझै खान्छ यार। पानी अलिक सानो त्यसमा अब खोलेसँग दिने रे आमाले त्यसलाई चाहिँ, यसले चाहिँ पानी मात्रै खा,
लागि पानी तातो छ।
पानी सानो आउँदो रहेछ नि त है।
चोलो त देऊ कसले खाएको
यति थोरै
खाँदै गर्छ।
यति त छ अनि के
तातो छ नकरा
सक्यो है। अब एकछिन है, तातो छ होला धेरै।
हुन्छ होला। म त आउनु लाग्यो।
एहे नतन के ल खा, खोले दुवनाले खोले खान्छ त पानी खाने। स्वार्थी संसार यस्तै छ, जसले दुध दिन्छ खोले खान्छ, त दिँदैन पानी खा। यो डढाउने है पछि अब
अब डुवाउनु पर्छ।
ल अलिक भरै छ। त्यो पर बाँस चाहिँ कसले काटेको हो? त्यो पर उताभरिको सेतो
हेमन्तले तल ल्याएको बेदीबाट
केमा ट्र्याक्टरमा
ट्र्याक्टरमा
बेच्नुको लागि यो किन
त्यो अनसाइजको हो अरे कि त लगेन बेच्नुलाई काटेको।
के लामो भयो अरे कि छोटो?
त्यो कसो भयो सानो भएको त्यसलाई किन्नु अनि भेडा गोठ लगाउनु क्या त्यहाँ
ए ए केमा खोलेमा
इस्का
खान्छ के खान्छ?
लुगा
के खान्थ्यो मासु? वस्तुले के खान्थ्यो मासु? यसले खाँदा खाँदा नि बढेन यो।
घर
ए केटो अब 2 वर्ष पछाडि त केटा जुवा लाएर कुद्नुपर्छ त। खाँदै गर, अहिलेदेखि बलियो हुँदै गर है। यहाँ नचै बच्चा
हुन्छ ल भन्छ
अझै खान्छ र त्यसले?
कुन
खाँदैन के होला त।
हेरिन आएको छैन।
अय्या कस्तो रिङ्गटा छुले यार बसेर उठ्दा त। अब छिट्टोको जेठाको
तल तल पानी डाँडामा लाग्छ नि दादा।
हजुर कहाँको
यो तल यो डाँडै बाटोतिर पानी लाग्छ जान दाजुको पानी।
र
अँ, यता
के गर्नु, सारिदिनु
अँ, डाँडातिर लान।
एकछिन बसेर लाउनु कि सारिदिनु मात्रै?
एकछिन बसेर त्यो कफीलाई आधी घन्टा जस्तो भिजा न, अनि अर्कोमा ला। गर्दा गर्दा।
ल यो भिडियो चाहिँ छोटो मिठो भिडियो छ, तपाईँहरूले हेरिदिनु होला। म यतिमै टुङ्ग्याउन चाहेँ है त। हजुरहरू